पढ।
क ख ग घ ङ, च छ ज झ न, ट ठ ड ढ ड, त थ द ढ न, प फ ब भ म, य र ल व श स ह क्ष य ज्ञ।
कहाँ जाने रे? ओके। हस्पिटल नाम चाहिँ माथि छ, कङ्वा हस्पिटल। अब मुनि पनि छ। यही हस्पिटल हाम्रो कङ्वा हस्पिटल। चलो चलो। अब कान्छाले एडमिसनको लागि टिकट पनि पायो। अब हामी 10 फ्लोरमा जान्छौँ। 10 फ्लोरमा चाहिँ यहाँबाट। अहिले चाहिँ कान्छालाई भेट्न आएको, सितार बक्स लिएर। क्रेभिङ भयो अरे, भोक लाग्यो अरे भनेर चाहिँ अब आजबाट एडमिट भएको हाम्रो कान्छा। अब बेबीलाई कहिले लिएर आउने हो? कहिले ल्याउने बेबीलाई?
भोलि।
भोलि?
होला।
ल ल, ओके, ल, इन्जोय your food. यो चाहिँ हाम्रो डे सेकेन्ड। मम्मी र म कान्छालाई खाना पुऱ्याउन आएको। कान्छाले कुखुराको सुप र मासु एक थाल बजायो। अब हामी चाहिँ लागेको अब। Okay, bye bye.
हामी आइमा छोरा मात्र किन यस्तो?
यो त ईश्वरको वरदान हो नि त कान्छा।
अनि मैले के भन्नु? ए, त्यो जिपिटी।
भन न, भन। होइन, अघि आएको कुरा भन, मनमा लाग्यो।
यो वरदान प्लिज। म बरु घर जान्छु। अनि तपाईँ यहाँ यसरी बस्नु पर्यो।
वरदान मलाई? तिमीलाई दिइसकेको वरदान मैले कसरी लिनु?
साँच्चै भनेको। म त अघि कस्तो रोएको, मलाई पनि कस्तो एकछिन त हो नि।
यो त प्रिसियस टाइम हो नि त, होइन? You are going to have a baby.
Please, please take this all precious time, everything. म कस्तो तर्सिन्छु doctor.
You don't want to see your baby?
Of course I want to see the baby, but I the pain. तपाईँ सबै गर्नु पऱ्यो। डक्टर जब आउँछ नि यहाँ, अन्दाजमा मलाई कस्तो डर लाग्छ।
रत्नमाया राईले के भनेको थियो अरे?
यसरी ड्याडी मम्मी बन्न पाइन्छ नि।
नो वरिज, सबै ठिक है। स्ट्रङ छ नि त कान्छा, होइन? Be positive, strong. अब चाँडै हामी तिनजना भेट हुनुपर्छ है।
ड्याडी मम्मी बन्दैछौँ हामी दुईजना, होइन, अब छिटै। तर एकदम डर लागिरहेको छ।
साथसाथमा एक्साइटेड पनि छ कि छैन? नर्भस पनि, एक्साइटेड छैन?
डर लागिरहेको। एक्साइटेड पनि छु।
खुट्टा कामिरहेको छ।
Yeah. होइन, एक्साइटेड पनि छु। त्यहाँ बेबी रोएको सुन्छु नि त, होइन? अनि अब यहाँबाट त्यहाँ सिफ्ट हुने होला अब। एक्साइटेड छु।
सुन। सानो यहाँ पुरै निस्किने कुरै गर्दैन त नि।
भने मस्तले बसिरहेको छ।
यो रेन्टमा हो कान्छा, यो त रेन्टमा हो। So you have to come out, okay? Yes, you are not allowed to stay more than 9 month, so your time is over.
Within 4 Days Within 4 days you need to come out.
Yeah, you have to come out. Strictly. Okay, so अब हाम्रो यो कन्भर्सेसनलाई यहीँ स्टप गरौँ है त। ओके, ल, टेक केयर। अब म लाग्छु।
जाने बेला भयो।
जाने बेला भयो। So I just got 2 hours, होइन? यहाँ चाहिँ कति, 6 to 8, so almost अब मेरो टाइम, भिजिटिङ टाइम सकिनलाई। So I have to say goodbye to my sweetheart.
Okay, this is अब म यहाँ प्रिजनर हो अहिले।
अब कान्छा चाहिँ पुरै यहाँ सुपरभिजनमा छ, अब्जर्भेसन वार्ड हो यो। So till tomorrow, see you, good night, bye, take care.
साँच्चै 8 बज्यो।
Hello, good morning. आज चाहिँ फेरि अब हाम्रो प्रिन्सेसलाई भेट्न जाँदै, प्रिन्सेस पुकुली र उसको मम्मीलाई भेट्न जाँदैछु। यो माथि चाहिँ मेरो म बस्ने घर, अनि यसको ठ्याक पारिपट्टि चाहिँ हस्पिटल। यही बाटो अस्ति लिएर गएको थिएँ। हिजो चाहिँ हाम्रो घरको लक्ष्मी आएको छ है। अब मम्मी र छोरीलाई भेट्न जाँदैछु। अब त्यतै गएर चाहिँ कुराकानी गरौँला। ओके, अब यो भित्र चाहिँ यहाँबाट गएर भित्र बसेछ। अब केही खान मिल्दैन रे। ओके, सो जिन्दगीमा आफूलाई मनपर्ने मान्छेलाई भेट्नलाई कुर्नु जस्तो रमाइलो चाहिँ खुसी चाहिँ केही पनि हुँदैन रहेछ। So I'm going to meet my daughter and wife. त्यहाँ गएर देखाउँला है त। ल, अब नानी पाइसकेपछि भोलिपल्ट
भोलिपल्ट हिजो पाएर आज खाँदैछु मेरो लिक्विड डाइट।
लिक्विड डाइट खाँदै हुनुहुन्छ। र अर्को हाम्रो सानो प्रिन्सेस यता हुनुहुन्छ। पुकुली हो नि त, गुड स्लिपमा छ। ओ छानु, छानु हो, छानु सुतिरहेको हो है।
उताको रुम छ होइन, मस्तै सुत्छ।
यस आफ्नो खुसी भन्ने नै यसमै रहेछ। मन परेको मान्छेलाई भेट्न वेट गर्नु जस्तो खुसी चाहिँ केहीमा रहेन रहेछ है। छानुलाई भेट्नलाई रातभरि कुर्दा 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 बल्ल तल्ल 12 बज्यो
कति म हस्पिटल आएको कहिले? वेडनेसडेबाट होइन, फ्राइडे बल्ल पाएको।
वेनसडेबाट। आमा र छोरी भेट्न आइयो।
Wednesday, Thursday, Friday.
अब यति खाना खाएपछि चाहिँ यो सेलन पानी निकालिदिन्छु भन्दैछ यो हातको ड्रिपहरू।
आइभी ड्रिप निकालिदिन्छु। यो सबै सिधाउनु पऱ्यो अरे।
ओके, ल सबै ठिक छ नि होइन कान्छा? ल
मैले यसरी पनि निधारै सम्हाल्नु रहेछ, देखेको जस्तो म।
हेलो कान्छा, डे 2
Day 1, day 2। म वेडनेसडेदेखि आएको हो नि।
कस्तो फिल भइरहेछ वेनसडेबाट? यो कान्छा यो चाहिँ के हो रे?
के छ?
यो
ए, यो चाहिँ मेरो एकदम इम्पोर्टेन्ट हो यो। नर्स, मलाई हेल्पिङको लागि नर्स बोलाउँछु म, किनभने I cannot do anything अहिले।
है
यो एकदमै
त्यो थिची पठाउला र अहिले
एकदम इम्पोर्टेन्ट हो यो चाहिँ।
मेसिया हे गर्दै आउँछ यिनीहरू मुखमा। मलाई यस्तो कहिलेकाहीँ त यस्तो रिस उठ्छ, टेन्सन भएर हे अलिकति ऊ गर्नु पऱ्यो नि त हे गरेर।
झन् त्यता बाटा हुँदैन नि त है।
अब त्यो बुढी पनि त्यही भन्दैछ, हे गर्छ। जे गरे पनि हेल्प गरिदिइरहेछ है।
त्यति भयो भने धेरै गरिदिएको भनौँ न, नेपालमा हुने भए त मारिसक्थ्यो होला।
ओहो फेरि खाऊ खाऊ, भोक लागेर फेरि कान्छाले केही खानु पाएको छैन, यो लिक्विड डाइट खाइरहेछ।
यो हो लिक्विड डाइट। अनि मेरो त्यहाँ देखाइदिनु त, that's my liquid diet.
अब ऊ त्यहाँ चाइनिजमा चाहिँ लिक्विड डाइट लेखेको हो होइन, इङ्ग्लिसमा पनि देखायो।
अब इङ्ग्लिसमा पनि लेख्छ लिक्विड डाइट यो मेरो।
अब यही मात्र खानु पाएको छ, अरू खानु पाएको छैन। हपर हपर खाने मान्छेलाई गाह्रो भइरहेछ। एनिवे अब 2-4 दिन हो, त्यसपछि त you can walk, you can eat. आमामामा कान्छा रेडी। त्यसपछि घुम्न जाने, आमामा है, after long month, almost 10 months या
हेलो बल्ल हल्का हुन्छ मलाई। 9 months, 10 months, डक्टरले त 10 मन्थ्स नै भन्यो। 40 weeks, 40+ weeks भइसकेको थियो होइन।
है। ओके, रेस्ट गर ल अब। मैले चाहिँ लुकेर खिचेको, कान्छा फर्स्ट टाइम हिँड्दै आफै टोइलेट जाँदै।
छ माथिको भेन्टिलेटर खोलेको। लोमा छ है, तर यति टाढा त नआउनु। मम्मी फेरि कराउँछ।
ओहो ओहो पुकुली, ओहो ओहो ओहो।
त्यो डह्रो पऱ्यो ढाडमा। मिल्दिनँ मिल्दिनँ ढाडमा। ढाडमा मिलेर मम्मीले।
होइन होइन, ल ल ल ल, भयो भयो। अब अहिले दिदीहरू आउँदाखेरि राम्री भएर बस्ने भनेर नि त बेबी।
यस्तो गफ गरेछ त्यहाँ।
ल।
बुढाको हालत यस्तो छ, छोरीको यस्तो छ, हामी सुत्दैन,